कैलाली उद्योग वाणिज्य सङ्घले सुदूरपश्चिमलाई देश विदेशमा चिनाउने महत्त्वपूर्ण भूमिका खेलेको यहाँलाई जानकारी गराउन चाहन्छु। सुदूरपश्चिमको 1000वटा पर्यटकीय गन्तव्यहरूलाई चिनाउन पर्यटन प्रकाशन गरी अभियानको रूपमा प्रचार प्रसार गरेको छ। कैलाली उद्योग वाणिज्य सङ्घले विगतका दिनमा यहाँको पर्यटन सम्बन्धी गतिविधिहरू अगाडि बढाइरहेको छ। जस्तै कि हामीले सुदूरपश्चिमका लगभग यहाँ एक पैसा अभियानदेखि लिएर एयरपोर्टहरू, आइसियुहरू, सामाजिक उत्तरदायित्व निभाउने काममा पनि उद्योग वाणिज्य सङ्घले महत्त्वपूर्ण भूमिका खेलेको यहाँलाई जानकारी गराउन चाहन्छु। र अस्ति मात्रै हामीले कैलाली उद्योग वाणिज्य सङ्घले देशभरिका चेम्बरहरूमा भिजिट गर्ने कुराहरूमा पनि हामी देशभरिको चेम्बर भिजिट गर्दा निजी क्षेत्रलाई अब सुदूरपश्चिम भ्रमण वर्ष 2020लाई सफल बनाउने उद्देश्यले विभिन्न हामी निजी क्षेत्रको देशको लगभग लगभग हामी उत्कृष्ट चेम्बर उद्योग वाणिज्य सङ्घहरूमा निजी क्षेत्र आमन्त्रित गर्नको लागि हामीले चेम्बर भिजिटहरू पनि गरेको छौँ। र अब पहिला देश त्यसपछि विदेश भन्ने हामीले यहाँको पर्यटन मन्त्रीले विदाई गर्नुभएको थियो। सबै निजी क्षेत्रको हामी सबैलाई निमन्त्रणा दिएर पहिला देश त्यसपछि विदेश भन्ने हामीले गरेर आएका छौँ। र अब हाम्रो जुन अहिले सम्भावनाहरूको कुराहरू छ, जस्तै अब धेरै टाढा कुरा नगरौँ, हामीले गर्न सक्ने कुराहरू मात्रै, जस्तै कनेक्टिभिटीका कुराहरू छन्। पोखरा, भैरवा, धनगढी विमानस्थल, विराटनगर, यहाँबाट जुन अहिले हामीले गर्न सक्ने कुराहरू यो कुरामा मन्त्रीलाई ध्यान आकर्षण गराउन चाहन्छु। अन्तर्राष्ट्रिय विमानस्थल बनाउन यथाशीघ्र जग्गा अधिग्रहण गरियोस्। सुदूरपश्चिम प्रदेशका पर्यटकीय गन्तव्य स्थललाई सूचित गरी पूर्वाधार विकास गरियोस्। सुदूरपश्चिम प्रदेशको धार्मिक पर्यटनको विकासका साथै मानसरोवर जोड्ने धनगढीदेखि बझाङ, कुरै भन्ज्याङसम्मको सडक यथाशीघ्र निर्माण गरियोस्। सुदूरपश्चिम भ्रमण गर्ने वैदेशिक पर्यटकलाई हवाई भाडामा विशेष सहुलियत गरियोस्। सुदूरपश्चिमका पहाडी जिल्लाहरूमा कृषि पर्यटनको स्पष्ट खाका तयार गरियोस्। सुदूरपश्चिम प्रदेशको प्रमुख व्यापारी नाका गोरेफुन्डाको स्तर उन्नति गर्न यथाशीघ्र कूटनीतिक पहल गरियोस्। सुदूरपश्चिमको पर्यटन सम्भावनाको अध्ययन गर्न विज्ञहरूको टोली यथाशीघ्र गठन गरियोस्। हस्, धन्यवाद।